तपाईँको नम्बर एटलिस्ट नम्बर राख्नु पऱ्यो नि त।
मेरो फोनबाट चल्दैन के, फोनबाट चल्दैन। तपाईँको लागि मात्रै चलाएर हुँदैन। हामी करोडपति अरबपति मान्छे छैन।
किन मान्दैन दाइ? 15 मिनटमा त चारवटा राइड गर्छ त।
कहिलेकाहीँ तपाईँलाई थाहा छ नि यार,
यस्तो के दाइ, कसम होला तपाईँ कस्तो नबुझ्नुभयो। तपाईँ काम गरेर खाने नखाने हो, काम गर्ने मान्छे बुझ्नु होइन तपाईँ हो।
काम गरेर खाने हो यार। त्यो बढी यताबाट छ।
त्यसो किन हजुरले आरुबारी चोक लाउनु भयो एक त होइन, एक त गलत लोकेसनमा ल्याउनु भयो मलाई।
आरुबारी चोकबाट यहाँ आउँदाखेरि तपाईँको कति भेट्ला?
सुन्नु अर्को कुरा, मेरो कुरा 20 रुपियाँ भेट्दैन, 20 रुपियाँ भन्नु त, 20 रुपियाँ भेट्छ।
30 रुपियाँ भेट्छ। 20 रुपियाँ भेट्यो ल, 100 भएन।
अनि तल कति मेरो बर्बाद भयो समय, 16 मिनट जति बसेँ म तल।
तलको त त्यो अलिकति अगाडि त जो पनि आउँछ के, मैले तपाईँलाई रिक्वेस्ट गरेर भनेको मान्छे हो कि म।
त्यसो नभन्नु न दाइ, मैले बुझेँ दाइ, तपाईँ नरिसाउनुहोस्, तर तपाईँको गल्तीलाई गल्ती स्वीकार्नुहोस् है दाइ। Hi everyone, good morning, welcome back to Normal Vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला है त। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ है त। यो राइड चाहिँ कतिको भनेपछि 69 रुपियाँको राइड छ। म जाँदैछु प्यासेन्जर पिकअप लोकेसनमा। साथीहरू, हिजो पनि धेरै काम गरिनँ, आज पनि म धेरै काम गर्दिनँ। यो तपाईँहरूलाई म सुरुमै प्रत्यक्ष भन्ने छु, आज पनि म धेरै थोरै 100 किलोमिटर जति कुदाउँछु होला। बाइकले नै साथ दिएन, बाइकले पनि साथ दिनु पऱ्यो नि त होइन साथीहरू। अब बाइक भर्खर भर्खर बाइक इन्जिन बाँधेको, अब हामीले जबरजस्ती काम गरेर त भएन, स्वास्थ्य एक दिनमै गयो भने त खत्तम हुन्छ नि त। त्यसकारण त बाइकलाई पनि जोगाउनु पर्ने हुन्छ। ल हेर्दै गर्नु है त, अब अरू कुरा म जान्दिनँ, म सिधै सिधै प्यासेन्जर पिकअप लोकेसन जाँदैछु है त। हजुरले गर्नुभएको भित्र छ त लोकेसन त, पर छ त लोकेसन त।
अँ होइन, यहाँको लोकेसन आउँदैन, मैले ट्र्याक गरिरहेको त्यहाँको मात्रै आउँछ।
ए
ल यो नानीलाई अलिकति ढिलो भयो कि। लग्यो साथी, मैले बोलाएको थिएँ नि, त्यहाँ पुगेको थिएँ त, पिएमसीसम्म पुगेको थिएँ नि।
तपाईँले लोकेसन जहाँ गर्नुभएको छ त्यो पुऱ्याउँछु कि म, टेन्सन नगर्नु, लोकेसन पुऱ्याउने काम मेरो हो क्या। जाउँ है यताबाट होइन। ल साथीहरू, फर्स्ट राइड कम्प्लिट भयो, 70को राइड चाहिँ कम्प्लिट है त मेरो फर्स्ट राइड। सो त अर्को राइड लागिसकेको छ है। यो राइड पनि एकदमै सस्तोमा उठाएको छु, किनभने म जङ्गलमा छिरिसकेपछि गाह्रो हुन्छ काम गर्नलाई पनि, मान्छे भेट्दैन, त्यसैले अलिक गाह्रो गाह्रो छ। यहाँबाट बुक गर्नुभएको? ए ओके, चुलीखेन होइन?
गणेश मन्दिर होला। तपाईँ फेरि अहिले बालाजी जानुहुन्छ? मेरो थोरै काम हो, पैसा मात्र ल्याउने काम हो।
कति समय लाग्छ?
2 मिनट हिँड्ने हो, पैसा ल्याउने मात्रै हो।
हुन्छ जाउँ न,
कति भयो अहिले?
90 रुपियाँ दिनु न।
स्क्यान गर्नु है।
हुन्छ,
छोरा पैसा लिएर आउनु मात्रै हो। के गर्ने नम्बर? ए ल, छन् केटाहरू त आउने। ल ल ल। बालाजी चोक
यता हुन्छ
कति
270 दिनु न ल, 270।
कति? 270?
अँ
ए।
ए।
तपाईँसँग 20 छैन? छ भने हेर्नु न ल।
कति?
20 यति होइन तपाईँलाई? हेर्नु त। हस् हुन्छ। 270को अफलाइन है त साथीहरू, 270को अफलाइन। यो भरे निकाल्नु पर्ने हुन्छ, मसँग अहिले चेन्ज छैन नि त, सो कारण त 270को चाहिँ अफलाइन मैले लिएको है त। कति किलोमिटर, 11-12 किलोमिटर समथिङ होला। 270 त माग्नु पऱ्यो नि त नर्मली होइन, दिनु पऱ्यो नि त जसले पनि। यो ब्लुटुथमा किन कनेक्ट नभएको यार, म अचम्म लाग्छ यार। अनलाइन कल ब्लुटुथमा कनेक्ट हुँदैन साथीहरू, के भएको भएको? मोबाइलको डिभाइस गएको हो कि ब्लुटुथै गएको हो कि के हो थाहा भएन है। तपाईँ हो चाबैल होइन?
चाबेल के भन्छ अरे, यो केक नेपाल पनि लोकेसन हुन्छ है दाइ।
खोइ थाहा भएन त।
यहाँ चाबेल चाहिँ के छ अरे, मैले हामी चाहिँ अनलाइन गर्ने हो कि हेर्नु त एकछिन लोकेसन, यो लोकेसन भएन, योले लोकेसन बाहेक पनि केक नेपाल भन्ने चाहिँ पठाइदिएको छ कि, अनि त्यो हान्दाखेरि सर्चमा आएन। त्यसको त
आएन, जाउँ न। हजुर थाहा छैन मलाई।
थाहा होइन नि, म कहाँ विदेशबाट पठाएको सामान सम्झना हो।
होइन फोन गर्नु न माथि गएर है, माथि गएर।
त्यही त्यसले चाहिँ के भनिरहेको छ नि, यो लोकेसनसँग चाहिँ केक नेपालमा चाहिँ आउनु न, त्यहाँनिर गेटमा के गेट हो, गेट हो कि केक हो कि के भनिरहेको थियो, केक नै लेखिरहेको कि एसएमएसमा हेर्नु त, केक नेपाल भनेर यो त आउँदै आउँदैन कि त गेट होला, गेटलाई केक लेखा हो कि?
केक नेपाल हो न हो? मल्टिपल केक नेपाल होइन, केक होइन होइन, केक नेपाल होला नि त पसलको नाम, उयो कम्पनी पसलको नाम भनौँ न, त्यो बेकरीहरूको नाम होला नि त। सोधौँ है यहाँ ल। केक नेपाल यही होला दाइ, केक नेपाल यही हो?
हजुर खोइ थाहा भएन।
केक नेपाल यही हो? ए
त्यही त मन्दिर नि भनिरहेको थियो कि त्यही नजिकै हो। कति दिन है?
30 रुपियाँ थपिदिनु न ल। भनेको यो कति थियो तपाईँको अगाडिको? 120 हो, 150 दिनु न है। हुन्छ, thank you. यस्तो धेरै 70वटा राइड गर्नु छ यार, 2120 रुपियाँ एचिभ गर्नको लागि पनि गाह्रो छ हौ। फेरि भर्खर हिजोबाट काम लाग्यो, हिजोबाटै मिसन त थियो, तर पनि गाह्रै छ हौ। बाइक पनि धेरै कुदाउनु नपाउने भयो नि त अलिक दिन, त्यसकारण पुऱ्याउन सक्छु कि सक्दिनँ भन्ने अलिकति अन्यलमा छु साथीहरू। प्रयास गर्नेछु, यो टार्गेट त मिसन त पुरा गर्नै छ जसरी भए पनि। 2120को बोनस छ नि त, अनि यो सबै हामीले युज गर्न नसके तापनि हामीलाई पैसा तिर्नु परेन नि त, फ्रीमै काम गर्नु पायो नि त होइन। त्यसकारण बल चाहिँ गर्नुपर्छ है साथीहरू, कसरी हुन्छ जसरी हुन्छ बल चाहिँ गर्नुपर्छ है त। त्यो झुलाएर है थेत्तेरिको यार। दाइ तपाईँ हो? तपाईँले गर्नुभएको?
अरू बारे हेर्नु त।
किन यति धेरै झुल्याउनु भएको? आम्मामा थेत, अहिलेदेखि फोन गरेको होइन यार, न फोन नम्बर राख्नुहुन्छ
ए लास्टै लाग्दैन नेट त, मेरो त्यो फोन चल्दैन।
थेत तेरिका। अनि सही लोकेसन पनि सही हाल्नुभएको हुन्छ नि त, लोकेसन पनि गलत हाल्नु भएछ, फोन पनि लाग्दैन।
मैले नि गरे तपाईँलाई, फेरि उताबाट यहाँ
नम्बरमा गर्दा भइहाल्थ्यो नि, फोन नम्बरमा गर्दा भइहाल्थ्यो, फोन नम्बरमा गर्नुहुन्न, तपाईँको फोन नम्बर स्विच अफ थियो।
हजुर
त्यो या परै हो।
त्यो रातो घर भयो। ल
10 थपिदिनु न अझै,
70 मात्रै रहेछ, चेन्ज ल्याउनु।
110 दिनु न, 110, 110 दिनु न, 110 दिनु न, 10।
हजुर के अरे 100?
अँ
अनि कतिमा आएको हामी?
70मा आएको तपाईँको लोकेसन पनि तल गलत हान्नु भएको छ नि त तपाईँले।
यहाँ लोकेसनबाट पनि यहाँ हेर्नु त यत्रो त बढ्दैन नि त 10 रुपियाँ भन्दा, त्यस्तो पनि नगर्नु नि यार।
होइन नि, यस्तो के दाइ, यस्तो हो, तपाईँको तल पहिलो पुल हान्नुभयो हो कि होइन? म कति घुमेर त्यहाँ फनक्कै घुमेर आएँ नि, भित्र आएँ। तपाईँले कति समय बर्बाद गर्नु, 15-16 मिनट तपाईँले कति वेट गरेँ त सोच्नु त त्यो। अनि यहाँ आएको त तपाईँ 700-800 मिटर जति छ यहाँ आएको क्या, अनि 110 40 रुपियाँ थप्नु सक्नुहुन्न, 40 रुपियाँ 110मा आएको मैले।
तपाईँको 1 किलोमिटर तपाईँ यहाँ आउनुभयो, आलुबारी चोक जान त त्यो नाग मन्दिरबाट आलुबारी चोक जान अझै 1 मिनट लाग्छ।
800 मिटर जति आयो क्या दाइ,
अनि तपाईँको
1 मिनट आयो हुँदैन दाइ, 1 मिनट हुँदैन, 10 थपिदिनु।
10 रुपियाँ थप्ने हो भने तपाईँले 70बाट 30 पनि बढी भइसक्यो, त्यत्रो पनि नगर्नु नि यार।
यस्तो के दाइ, कसम होला तपाईँ कस्तो नबुझ्नु भयो, तपाईँ काम गरेर खाने नखाने हो, काम गर्ने मान्छे बुझ्नुहुन्न तपाईँ हो, त्यो चाहिँ किन नबुझ्नु भएको त?
काम गरेर खाने हो यार, त्यो बढी कुरा नगर्नु नि। म पनि यही कन्टिन्यू आउने मान्छे हो।
कति समय बर्बाद गर्नुपर्छ तल?
तपाईँलाई मैले 1 किलोमिटरको त थपिदिएँ, अझै थप्नु भन्नुहुन्छ।
1 किलोमिटर कति थप्नुभयो, 10 रुपियाँ?
30 रुपियाँ थपेन, 70बाट कति भयो?
यस्तो के दाइ, तपाईँ यति बुझ्नु कि ठिक छ, मैले बुझेँ कि तपाईँको भनाइलाई, मतलब तपाईँले तल मेरो समय नभएको नि 16 मिनट 16-17 मिनट
यहाँ सुन्नु, एउटा कुरा तपाईँलाई भनौँ ल, ठिक छ। म 70मा आएँ, यहाँनिर म 10 रुपियाँ थपेर 80मा आउँथेँ, तपाईँलाई 100 दिएँ, अझै पनि तपाईँ किन माग्नुहुन्छ?
70 मैले बुझेँ। यस्तो हो क्या दाइ, म मेरो कुरा यति बुझ्नु कि तपाईँले नराम्रो भन्न खोजेको होइन कि तपाईँले मेरो समय कति बर्बाद
तपाईँलाई 100 भयो, तपाईँ ल्याङल्याङ नगर्नु, 10 5 चाहिँ किन खोज्नुहुन्छ?
लेङ लेङ होइन नि, हजुरले आरुबारी चोक लाउनु भयो एक त होइन, एक त गलत लोकेसनमा ल्याउनु भयो मलाई।
यताबाट छ। आरुबारी चोकबाट यहाँ आउँदाखेरि तपाईँको कति भेट्ला?
सुन्नु अर्को कुरा, मेरो कुरा 20 रुपियाँ भेट्दैन, 20 रुपियाँ भन्नु त, 20 रुपियाँ भेट्छ।
30 रुपियाँ भेट्छ, 20 रुपियाँ भेट्यो ल, 100 भएन।
अनि तल कति मेरो बर्बाद भयो समय, 16 मिनट जति बसेँ म तल।
तलको त त्यो अलिकति अगाडि त जो पनि आउँछ के, मैले तपाईँलाई रिक्वेस्ट गरेर भन्नु 10 रुपियाँमा उ नगर्नु, तपाईँलाई ठिक्क छ, बढी उ पनि नगर्नु के।
त्यसो नभन्नु न दाइ, ठिक छ मैले बुझेँ कि मैले नि दाइ कसैलाई ओभर लिँदिनँ, मेरो यति मात्रै मैले भन्न खोजेको समय बर्बाद भयो मेरो तल।
70 रुपियाँ
कति तपाईँलाई ट्राई गरेँ कल, ल मैले बुझेँ।
30 त थपिदिएँ होइन, 10 नमाग्नु न, 100 त भयो। अझ मैले त तपाईँले 80 मात्रै लिनुहुन्छ भनेर सोचेँ, ठिकै छ ल भयो, 100 भयो, 10 रुपियाँमा चाहिँ उ नगर्नु नि त तपाईँ।
80 त कसम दाइ, त्यो त तपाईँले आफैलाई पाप लाग्छ होला दाइ। ल गरिनँ तर पाप लाग्छ कि तपाईँले त्यस्तो नभन्नु।
पाप त केही पनि लाग्दैन, म 80मा आउँछु, तपाईँलाई लाग्छ यार।
80 रुपियाँमा कुरा नगर्नु के, सही लोकेसन होइन न, 60 रुपियाँमा आउँछु त, लोकेसन सही हान्नुहोस्, 60 रुपियाँमै आउनु सक्छ नि, लोकेसन सही हान्नु न।
हामीले 100 भन्दा पनि मैले त्यहाँ आउँदा 10 रुपियाँ थपिदिन्छु कि त्यहाँबाट यहाँ तल झर्दा तपाईँलाई त यहाँ 30 रुपियाँ थपिदिँदा पनि अझ माग्दै हुनुहुन्छ।
तपाईँको पर किलोमिटर 20, पर किलोमिटर 20 रुपियाँ दाइ जसले पनि हान्छ।
अनि पाप चाहिँ मलाई होइन तपाईँलाई लाग्छ त्यस्तो।
मेरो भनाइ के त्यो, यहाँको कुरा छोडिदिनु, यहाँको कुरा मैले 20 लिन खोजेको, तलको 20 रुपियाँ तल कति मैले समय बर्बाद गरेँ त।
तलको त जो पनि आउँछ हेर्नु, अलि अगाडि आउनुभन्दा कोही त यता ब्याकमा हुन्छन्, अझ नजिक पर्छ त्यसलाई।
भगवान् तपाईँले येल्लो
तपाईँ पहेँलो पुलबाट उता हुनुहुन्छ भने त थाहा हुँदैन फेरि होइन।
पहिलो पुलमा म पुगेँ होइन त,
तपाईँ त्यो बर्गर छेउकैतिर हुनुभयो भने तपाईँलाई सजिलो भयो नि होइन, त्यति पनि त्यस्तो पनि हुन्छ नि त।
म त नि दाइ यति कुरा बुझ्नु कि म माथि के भन्छ त्यो बाहुनडाँडा न के भन्ने त्यहाँबाट गएको पहिलो पुल, हावा नबोल्नु न तपाईँ त्यस्तो
एउटा कुरा तपाईँले यसरी बुझ्नु, म कन्टिन्यू आरुबारी र त्यहाँ गर्ने मान्छे हो। म 80 रुपियाँमा यहाँ आउँछु, तर तपाईँलाई मैले 100 दिएँ, तपाईँलाई पनि राम्रो थाहा छैन रहेछ, त्यो ठिक छ। तर अझै पनि ल्याउनु 10 भन्नुहुन्छ, त्यो चाहिँ मलाई चित्त बुझेन क्या।
नरिसाउनु कि दाइ, तपाईँको नि यसमा गल्ती छ है दाइ, यसलाई बुझ्नु है फेरि। तपाईँले एक त पिकअप लोकेसन गलत हान्नुभएको छ, एक त ड्रप लोकेसन गलत हान्नुभएको छ।
होइन, त्यो ठिक छ, मैले रिक्वेस्ट गरेँ नि तपाईँलाई त, म मेरो यहाँको टाइपिङ भएन, म 10 रुपियाँ चाहिँ थप्छु है, रिक्वेस्ट गर्दै आएको हो।
हो डेस्टिनेसन तपाईँको 10को हुँदै होइन के, जसले पनि 20 रुपियाँ दिन्छ, किनभने 800
जसले लिँदैन, म कन्टिन्यू हेर्ने यहाँ मेरो रेकर्डहरू, म कन्टिन्यू यहाँ पठाउमा आउँछु क्या।
दाइ। तर त्यो गलत लोकेसन हानेर चाहिँ कसैले मान्दैन दाइ, लोकेसन गलत हो।
गलत होइन, म कन्टिन्यू नै आउँछु। तपाईँ त्यो मलाई नसिकाए हुन्छ, म पनि धेरै पठाउ पनि गरेको मान्छे हो कि म।
ठिक छ दाइ, मैले बुझेँ दाइ, तपाईँ नरिसाउनुहोस्, तर तपाईँको गल्तीलाई गल्ती स्वीकार्नुहोस् है दाइ। ल
गल्ती भन्नाले गल्ती मैले गरेँ, तर तपाईँले त्यो गल्ती गरेँ भन्दैमा धेरै पैसा माग्न त मिल्दैन नि त यार।
दुई ठाउँ नै गल्ती गर्नुभयो नि त, लागेको शुल्क त लाग्नु पऱ्यो नि दाइ।
लागेपछि 1 किलोमिटर तपाईँ आउनुभयो, 1 किलोमिटरको
850 जति आयो क्या दाइ, हिसाब गर्दै आउँदैछु क्या म।
इनड्राइभमा 1 किलोको कति लिन्छ ल त्यति।
20 रुपियाँ लिन्छ ल, 20 रुपियाँ
अनि तपाईँले यहीँ 1 किलोको म बढी दिएँ त 20 होइन 70बाट
मैले 20 रुपियाँ मागेँ नि तपाईँलाई, यहाँको 140 मागेँ। भनाइको मतलब मेरो तल मेरो भनाइको मतलब नि तल मैले 15 मिनट जति वेट गरेँ तपाईँलाई, सोच्नु ओइ किन मान्दैन दाइ?
तपाईँले 2 किलोमिटरको माग्नु। त्यस्तो वेटिङको माग्ने होइन, त्यो त यहाँ हामी करोडपति अरबपति मान्छे छैन।
15 मिनटमा त चारवटा राइड गर्छ त, कुरा नगर्नु त्यस्तो यार,
कहिलेकाहीँ तपाईँलाई थाहा छ यहाँ लैजा भन्दा मान्छेले कहाँ घुमाएर त्यही रेटमा म दिन्न बढी भन्ने मान्छे हुन्छ है।
त्यस्तो त हुँदैन दाइ, त्यस्तो कोही मान्दैन दाइ, त्यो त लाटो हो, मान्दैन दाइ।
त्यो मान्दैन होइन कोही मान्छेले त म दिँदै दिँदिनँ, तपाईँले अलिकति अगाडि ल्याएको भन्छ, तर म त्यस्तो मान्छे होइन। तपाईँलाई रिक्वेस्ट गरेर म दाइ म तपाईँलाई 10 रुपियाँ थप्छु है।
यस्तो हो क्या दाइ, तपाईँले यहाँदेखि सुन्नु मेरो कुरा, यहाँदेखि तपाईँले मैले बुझेँ तपाईँको भने, यहाँदेखि मलाई 200-300 मिटर लानुहोस् कि त्यसको पैसा लाग्दैन, तर पनि 850 भनेको समथिङ 1 किलोमिटर हो होइन, 850 मिटर आएको छ।
एक भन्दाखेरि तपाईँले 2को लिनुभयो कि त्यो मलाई मजा लाग्यो।
मैले तल मैले कति वेट गरेँ म 15 मिनट जति वेट गरेँ नि त दाइ।
त्यो वेटिङको नभन्नु के, वेटिङमा त कहिलेकाहीँ तपाईँ नजिकै पनि हुन्छ, कहिलेकाहीँ टाढा हुन्छ, त्यो कुरो हुँदैन के।
त्यो त तपाईँको गल्ती हो नि त दाइ, न त कल गर्नुहुन्छ न त तपाईँको फोन नम्बर पनि स्विच अफ छ।
त्यो त मेरो गल्ती होइन नि, नेटै लाग्दैन, मेरो फोनबाट चल्दैन के, फोनबाट चल्दैन।
तपाईँको नम्बर एटलिस्ट नम्बर राख्नु पऱ्यो नि त।
तपाईँको लागि मात्रै चलाएर हुँदैन त, मेरो पनि अप्ठ्यारो छ के, फोनबाट चलाउनु मिलेन नि त।
मेरो समस्या छ, मजा लागेन कि।
जे कुरा भइसक्यो तपाईँले नै गल्ती स्वीकार्नुपर्छ, किनभने होइन मैले त लागत मात्रै मागेको दाइ
गल्ती त मैले नि स्वीकार्ने, तपाईँले नि स्वीकार्नु पर्यो, दुईजनाको गल्ती भयो। किनभने तपाईँले डबल माग्नुभयो, मैले सिङ्गल दिन खोजेँ।
हो, मैले चाहिँ लागेको शुल्क मागेको कि दाइ, मैले 40 रुपियाँ मागेको तपाईँलाई।
लागेको भन्नाले तपाईँले 1 किलोको मागेको भए 70बाट 30मा, 20बाट पनि 30 माग्दा 100 ठिकै हुन्छ, अझै 10ले भन्नुहुन्छ नि मजाले।
यस्तो के दाइ, तल मलाई चित्त नबुझेको कुरा नि तपाईँले कमसेकम एटलिस्ट फोन नम्बर राख्नुपर्छ।
ल ल भयो, टाइम वेस्ट नगरौँ, 5-10 रुपियाँ दाजुभाइको त्यो होइन। तर तपाईँ पनि यो ठाउँमा नयाँ होला, म चाहिँ आइरहने भएर हो होइन।
हो ल छोडिदिनु न दाइ, सक्यो है।
ल ल भयो भयो।
हुन्छ हस्, यताबाट जाने हो, यता 85 होला।
Thank you.
हुन्छ
नानी यहाँ लुगा सिलाउनु लगाएको रहेछ, मेरोबाट पठाउनु न त।
हुन्छ, झन्डा पार्क होइन,
अलिक उता साकेल खम जानुपर्ने हो, लोकेसन नै देखाएन। कति हो
110 रुपियाँ दिनु न है। यहाँ साकेलाको के भन्नुभयो दिदी?
साकेल खम भन्छ।
ए लोकेसन त पर छ नि तपाईँको त, चढ्नु त लोकेसनै गलत हान्नु भएपछि तल हुनु, तल थियो कि लोकेसन। साथीहरू हामी यहाँ बसेर हिसाब गरौँ है, रात पर्ने बेला भयो कि हिसाब गर्ने है होइन, हिसाब गरौँ है साथीहरू। 500को नोटहरू छैन मसँग, अलिक लास्ट चाहिँ आज भोलि, अब हिजो आज भोलि काम त्यति हुँदैन है मेरो साथीहरू, काम त्यति धेरै हुँदैन है, मैले तपाईँहरूलाई भन्दैछु है, बारम्बार भन्दैछु, याद गर्नु होला। किनकि मैले धेरै बाइक कुदाउन पाउँदैन क्या, किनकि मैले धेरै बाइक कुदाउनु पाउँदिनँ, यो कुरा प्रत्यक्ष तपाईँहरू बुझ्नु होला है, हजुरहरू धेरै बुझ्ने हुनुहुन्छ। के गर्नु साथीहरू, बाइक अस्ति बिग्रेर यता कामै गर्नु पाएको छैन, 6 दिन जति काम गर्नै पाइनँ मैले है। 6 दिनमा काम गरेको भए लगभग 12-15 हजार कमाइन्थ्यो, काम गर्न पाएन, के गर्नु, बाइक बनाउनै पर्ने हुन्छ। अनि हिजोबाट बल्ल काम गर्न थालेको, त्यस्तै भइहाल्यो साथीहरू है, त्यस्तै भइहाल्यो त हजुरहरू, के गर्ने। चेन्ज पैसा त धेरै कमजोरी आउन थाल्यो आजभोलि त, कम मात्रै आउँछ हजुर, के गर्ने, सकियो ल, पैसा फाक भयो ल हजुर। रात परिसक्यो यार। 500, 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 2700, 20, 40, 50, 60, 2760, 2760 है त। टोटल इन्कम 2760 है साथीहरू।
हिजो मैले हिसाब गर्दाखेरि खासै राम्रो हिसाब देखिएन छ क्या, लास्टमा एडिटिङ गर्दाखेरि नदेखेको थियो क्या, देखेको थिएन क्या। 2760 है त जम्मा साथीहरू। समय कति 11 घन्टा समथिङ काम गरेँ। आज पनि कति 7 बजे नै छ होला। 27वटा राइड हान्दा जम्मा जम्मी 1987 कमाएँ, 2000 पनि भएन। बरु हिजो 25वटा हान्दा 2000 2100 नै कति भएको थियो। अनि यसमा मैले आज 27वटा अनलाइन हानेँ, 3टा गरेँ मैले अफलाइन, जम्मा जम्मी 2780 पुगेछ। सर्भिस चार्ज नहेरौँ छैन। अब मैले भनेपछि जम्मा 2760 है त इन्कम जम्मा टोटल, माइनस 500 पेट्रोल है। ल 2260 इन्कम जम्मा। आज 11 घन्टा समथिङ, आज 11 घन्टा काम गरेँ आज पनि, हिजो पनि 11 घन्टा जति नै काम गरेको थिएँ, आज पनि 11 घन्टा लगभग आज 11 घन्टा काम गरेँ। अनि आज मैले त्यति धेरै काम पेलेको छुइनँ है साथीहरू। काम फेरि पेल्न थालेँ भने फेरि मरक गोरु खटाइ हुन्छ मेरो खटाइ। हिजो आज अलिकति बाइकको समस्याले गर्दा चाहिँ मैले धेरै काम गर्नु पाइराखेको छैन क्या। त्यस्तो धेरै मैले काममा ध्यान दिएको छुइनँ, किनकि दिनमा अब कति नै कुदाउनु पाइन्छ र होइन, 50-60 किलोमिटर कुदाउनु भन्दै थियो, दिनमा 100 किलोमिटर चाहिँ कुदाउनै पर्छ मैले, किनभने फेरि गाह्रो हुन्छ नि त मलाई। अनि सेम हिजोको समय जस्तै जस्तै भयो, हिजोको समयभन्दा अलिकति बढी भयो। आज 28 मिनट गयो, हिजो 4 मिनट गएको थियो, 6:04 हिजो गएको थियो होला, आज 28 मिनट गयो। अनि काम भनेको त्यस्तै राम्रो, त्यस्तै त्यस्तै हो, खासै राम्रो भएको छैन कामहरू पनि। अब भोलि एक दिन पनि यस्तै हुन्छ मेरो काम, धेरै हुँदैन, भोलि एक दिन पनि कमै हुन्छ काम। अनि पर्सिबाट अब काम अलिअलि हुन्छ कि भन्ने आश छ, किनभने पर्सिबाट चाहिँ म फुल गर्न पाउँछु कि। अब भोलि म 500 किलोमिटर कुदेपछि मोबिल हाल्नु भन्दै थियो नि त, अनि भोलि मोबिल चेन्ज गर्नु छ। अनि पर्सिबाट म काम हान्छु सायद साथीहरू होइन। अरू कुरा त्यस्तै हो साथीहरू होइन। अब छुट्टी गरौँ, के अरे 6 दिन बसेर हिजो र आज काम गरेर जे होस्, हिजो पनि 2100-2200 कति बस्यो, आज 2200 बस्यो, 4000 त भयो हो। 2 दिन काम गरेर बच्यो हो 4000 त है। ल साथीहरू अरू कुरा नगरौँ। यस्तै यस्तै भ्लग हेर्नको लागि चाहिँ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ विशेष गरी। र त्यही नै हो साथीहरू। ल है त अब हामी रुम जान्छौँ है। है साथीहरू, सम्पूर्णमा म छुट्न चाहन्छु यो भ्लगबाट। फेरि पनि भोलिको भ्लगमा भेट्ने नै छौँ। अनि अहिलेलाई चाहिँ म पक्कै पनि छुट्ने छु। Bye bye everyone.